रातैभरि निद्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै।
सन् 2023 20 मार्चमा भोइस किड्स सिजन 2 मा रातो कुर्ता र मलिनो अनुहारमा पाखे नभन बोलको गीत गाउँदै एउटी बाल गायिका अडिसन सेटमा आइपुग्छिन्। अद्भुत गायकीपन भएकी उक्त गायिकाको सपना पुरा हुन नपाउँदै टुट्यो। उनी भोइस किड्स सिजन 2 को ब्याटल राउन्डबाटै आउट हुन पुगिन्। यो कथा हो अहिलेको चर्चित भाइरल बाल गायिका कल्पना बिष्टको।
नभेटियो न कहिले हाँसियो, नबोलेरै पिराती गाँसियो।
कल्पनाको कथा त्यत्तिकै रोकिन्न, उनको पुरा कथा जान्न हामी जानुपर्ने हुन्छ बैतडी जिल्लाको एक विकट गाउँ सुनरिया गाउँपालिका 5 धुलीधारमा। बैतडीको यो विकट गाउँमा आजभन्दा झन्डै 12 वर्ष अगाडि जन्मिएकी कल्पना बुबा नरेन्द्र बिष्ट र आमा सानो बिष्टकी जेठी सन्तान हुन् भने उनका दुई भाइहरू समेत रहेका छन्।
एउटा छोरा अनि एउटा जेठी छोरी मिनी कल्पना र हामी 5 जनाको परिवार छ।
ए पाँचजनाको परिवार होइन, सानो परिवार सुखी परिवार होइन।
हजुर, सानो परिवार, जेठी छोरी।
तपाईँको छोरी जेठी छोरी? ए मैले।
अचम्मको कुरा के छ भने कल्पनाको गाउँमा हालसम्म न बिजुली बत्ती छ, न इन्टरनेट, टिभी वा यथेष्ट मोबाइलको पहुँच नै छ। कल्पनाको बुबा मजदुरीको लागि भारतमा जाने आउने गर्दछन्। पारिवारिक अवस्था एकदमै दयनीय भएकै कारण गरिबी र सङ्घर्षबाटै कल्पनाले गीत गाउन सिकेकी थिइन्।
सुख दिन मसँग धन छैन, खुसी दिउँला नराम्रो मन छैन, बाटो सम्मैको हिँड तिमीलाई किनिदेऊला नि र माया सारी बमैको।
सुरुमा रेडियोमा गीत सुन्दै लोकगीत गाउन सिकेकी कल्पना सामाजिक सञ्जाल टिकटकबाट रातारात भाइरल हुन पुगेकी थिइन्।
टिकटकले चिनाएको हो नानुलाई त। टिकटकमा धेरै राम्रो छ उहाँका फ्यानहरूले पनि एकदमै राम्रो साथ दिइराख्नु भएको छ टिकटकबाट।
त्यति बेला उनको आवाजलाई उनकै बुबा नरेन्द्र बिष्टले टिकटकमा राखेका थिए। रातारात उनी टिकटकमा भाइरल भएपछि धेरै मिडियाकर्मी, सङ्गीतकर्मी र रियालिटी सोहरूको नजर कल्पना बिष्टमाथि पर्यो। भन्ने गरिन्छ एक वर्ष अगाडि टिकटकमा भाइरल कल्पनालाई भोइस किड्सले सम्पर्क गरी काठमाडौँ बोलाएको थियो रे। तर कल्पना ब्याटल राउन्डबाटै आउट भएपछि उनको सपना त्यहीँ रोकिएको थियो।
मनमा कुरा खेलेर साथरी निदाउनै सकिन, रातभरि दुई दुना चार, नक्कले मायाको झल्को बारम्बार।
यसै क्रममा करिब एक वर्ष अगाडि चौतर्फी चर्चा कमाएकी कल्पनाले गायक अर्जुन सापकोटा, विष्णु खत्री, सुप्रिम मल्ल ठकुरीसँग चर्चित गीतहरू बजाङ बाजुरा, गैरीखेत आदि गाइसकेकी छिन्। धेरै कलाकारहरूसँग लाइभ दोहोरी पनि गाइसकेकी छिन्।
दाइलाई महसुस खै त नि भएको, मलाई भाउजू भन्नालाई मन लागेको धनगढीको बसमा।
त्यति बेला उनका गीत चर्चामा रहे, तर उनी गाउँमै गुमनाम जस्तै भइन्। त्यत्तिकैमा उनको कथाले फेरि नयाँ मोड लियो। पत्रकार एवं समाजसेवी भोजराज थापा, गायक अर्जुन सापकोटा लगायतको टिम फेरि कल्पनालाई सङ्गीत क्षेत्रमा फर्काउनुपर्छ भन्दै उनकै गाउँ बैतडी पुगे।
रातैभरि निद्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै।
खासमा भोजराज थापा कल्पनालाई गीत रेकर्ड गराउने र काठमाडौँमै पढ्ने व्यवस्था मिलाउन बैतडी पुगेका थिए। तर त्यहाँ पुगेर भोजराज थापा आफै तीन छक्क परे। कल्पनाको गाउँमा त न बिजुली बत्ती थियो, न खानेपानीको पहुँच नै। यतिसम्म कि कल्पनाको घरमा त एउटा शौचालयसम्म पनि रहेनछ।
समस्या छ धेरै।
ए यहाँ बिजुली बत्ती छैन?
छैन अङ्कल।
ओहो, बिजुली बत्ती पनि छैन है यो ठाउँमा?
छैन।
सोलर पनि छैन?
छैन अङ्कल।
सोलर पनि छैन, बिजुली पनि छैन।
छैन।
कल्पनालाई काठमाडौँ ल्याउन पुगेका भोजराजले रातारात कल्पनाको परिवारलाई शौचालय बनाइदिए। अन्तत कल्पनाको भविष्य बनाउने भन्दै भोजराजले कल्पनालाई उनका बुबा आमाको सहमतिमै काठमाडौँ ल्याए।
तपाईँको छोरी गायिका बन्न जाँदैछिन् काठमाडौँ, तपाईँको छोरीको सपना पुरा हुँदैछ। अब यो बेला रुने होइन, हाँस्ने हो, हाँसेर बिदाई गर्ने हो।
काठमाडौँ आएपछि कल्पना पहिले भन्दा झनै चर्चित भइसकेकी छिन्। उनलाई गीत रेकर्ड गर्न पनि भ्याइ नभ्याइ भएको छ। पछिल्लो समय उनले गाएको गीतले अहिले मिलियन मिलियन भ्युज बटुलिराखेको छ। गायक अर्जुन सापकोटा, बसन्त थापा, नरेश खाती आदि कलाकारहरूले उनीसँग सहकार्य गरिसकेका छन्।
रेडियोमा धेरै गीत सुनियो, धेरै गीत सुनियो, हजुर जस्तै म कहिले हुने हो मौरी रसैमा।
कल्पना काठमाडौँ आएपछि यो बीचमा उनको विषयलाई लिएर भोजराज थापा र सुप्रिम मल्लको बुबाबीच सानो मिसअन्डरस्ट्यान्डिङ समेत भयो र विवाद उत्पन्न समेत हुन पुग्यो। अन्तत यो विवाद पनि टुङ्गियो।
हाम्रो निर्णय चाहिँ के भयो त भन्ने तपाईँहरूलाई पनि लागेको हुनसक्छ। हाम्रो निर्णय भयो बहिनी कल्पना काठमाडौँ नै बस्छिन्, काठमाडौँ बसेर पढ्छिन्। तर अब मैले भनेको ठाउँमा नै कि उहाँले भनेको ठाउँमा नै कि अब बहिनीले पढ्ने चाहिँ बहिनीको फुपू हुनुहुन्छ, उता फुपूलाई देखाइदिनु होला।
अब भने कल्पना बिष्ट आफ्नै फुपूको रेखदेखमा काठमाडौँमा नै बस्ने भएकी छिन्। गाउँमा कक्षा 7 सम्म पढेकी कल्पनाले अब बाँकी पढाइ भने काठमाडौँमा नै गर्नेछिन्। कल्पना बिष्टलाई बाँकी उज्जवल साङ्गीतिक भविष्यको अझै धेरै शुभकामना। तपाईँलाई बालगायिका कल्पना बिष्टको आवाज के कस्तो लाग्छ र आजको भिडियो हेरिसकेपछि तपाईँको मनमा के कुरा आयो, कृपया मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।